चाहिँ मेरो पङ्चर भएर यहाँ बनाइदिँदैछ। बिजोकले नि यो 3-4 खेप जस्तो चाहिँ मैले चाहिँ परदेखि के भन्नु हावा हाल्दै ल्याएको हो। अन्त यहाँनिर चाहिँ ठुलै पङ्चर रहेछ। अन्त यहाँ केटाहरू पुरै हेर्दैछ, हेर्नु चाहिँ हो। र सधैँकै जस्तो आज पनि घाम दुख्नै लाग्यो है। र तपाईँहरूले देख्न सक्नुहुनेछ। र यहाँ हुँदी चाहिँ आँपको बोट बेसी रहेछ। यो पछाडि देख्दै गरेको पनि आँपको बोटै हो। यहाँ हुँदी पनि आँपको बोटै बेसी।
नयाँ दिनको सुरुवातमा तपाईहरुलाई स्वागत छ र आज चाहिँ डे 4 सिक्किम टु कोलकाता टुरमा है। र हिजोको जुन चाहिँ अपडेट दिनु सकेन बेलुकाको है। र म चाहिँ कहाँ बसेको थिएँ भन्दाखेरि आज म तपाईहरुलाई हल्का देखाउँछु है। र आज चाहिँ म यहाँ घरभित्र बिल्डिङभित्र बसेको थिएँ। यहाँनिर टेन्टहरू सबै खोलेको थिएँ। यो टेन्टहरू खोल्नुको कारण चाहिँ के छ भन्दाखेरि मैले चाहिँ बाहिर टेन्ट लगाएको थिएँ हिजो, बाहिर लाउनु भनेर हो। तपाईँहरूलाई देखाउँछु कहाँ लगाएको थिएँ भनेर। यहाँनिर लगाएको थियो। लुगाहरू म यहाँ सुकाइराखेको छु हो। सो के भयो भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ त्यहाँनिर हाल्नु भन्यो हो। अन्त अलिक भरे भरे बेलुका चाहिँ उनीहरूले यहाँभित्र आएर बस्नु। यहाँनिर पङ्खाहरू पनि छ, गरम चाहिँ गरमै थियो हो। सो पङ्खाहरू पनि थियो एकदमै बेलुका। अन्त यहीँनिर सुत्नु भन्यो। यहाँ उनीहरूको स्टोर के होला हो। सो यस्तो छ यहाँनिर सामानहरू चाहिँ। अन्त आज चाहिँ एकदमै धुम्म, एकदमै दामी रहेछ दिन। तर यसमा चाहिँ अलिकति रिस्की हुन्छ है। अब यस्तो धुम्मोमा हिँड्नु चाहिँ अलिकति रिस्की हुन्छ नि त। त्यही कारण पछाडि ब्याकलाइट छ मेरो चाहिँ, ब्याकलाइट बालेर हिँड्नेछु है। सो त्यही हो, टोइलेट चाहिँ ऊ यहाँ रहेछ, ऊ यहाँ जानुपर्ने रहेछ हो। र त्यही हो गाइस, आज पनि स्टे ट्युन, राम्रो राम्रो भिडियो आउनेछ हो। अन्त म तपाईँहरूलाई यहाँनिर खेतबारी देखाइदिउँ भनेको त सबै धुम्म लागेको रहेछ। अन्त यी लुगाहरू सुकाएको सबै यहाँनिर पनि सिट पर्दो रहेछ हौ। यो सिट पर्दो रहेछ, चिसै रहेछ यहाँनिर। यो चाहिँ खेतबारीहरू हो, धानहरू क्या पानीले उयो गरिदिइराखेको छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि मैले त्यो हिजो पानी कप्परमा त्यो हुन्छ नि बर्तनमा चाहिँ उमालेको थिएँ। यहाँको पानीमा चाहिँ आइरन हुन्छ नि हो, रियाक्सन भएर रातो भइहालेर छैन नि हो, मिनरल वाटर खानु पऱ्यो नि हो लास्टमा। अन्त यस्तो छ। ओके, सो आज चाहिँ स्टे ट्युन है, अपडेट आउँदै गर्छ है गाइस। ल
यहाँ बस्नु दिएको मालिकसँग मिलाउँछु। यहाँ परे। तो ये आपका दुकान है?
जी, मेरा दुकान है।
वो आप ये गाड़ी भी सेल करते हो?
जी जी।
हाँ, मैंने कल देखा था सेल फॉर ये वाला, ये जति पनि छ सबै सेल गर्नुको लागि है। सो थोड़ा आपका नाम बता देंगे?
मेरा नाम टुनटुन महतो है।
हाँ।
मैं उत्तर दिनाजपुर दलकोला से हूँ।
हाँ हाँ,
घर मेरा टुंगीदिघी हुआ और जय माँ बोला मोटर्स कार बाजार।
अच्छा, मोटर्स है,
मैं पुराना गाड़ी खरीदता हूँ और बेचता हूँ।
अच्छा ओके। सो मैंने आगे ब्रोशर भी दिया था भैया को।
हाँ जी,
सो यहाँ पर रहने के देने के लिए बहुत बहुत शुक्रिया आपको। सो बहुत बहुत धन्यवाद।
धन्यवाद धन्यवाद।
So thank you so much, आपने इतना तो किया है हमारे लिए। सो बहुत बहुत धन्यवाद। अब यहाँ से चलते आगे से। अभी तो बहुत फॉगी सा है, इधर से जाना है, इधर से आए। सो देखते रहिए। अहिले चाहिँ 7:18 हुँदैछ हो। अन्त म चाहिँ बिहान अलिक बिहानै हिँड्नु भनेको, आज चाहिँ धेरै कभर गर्नुपर्छ। सो भिडियो पनि कम्ती कम्ती आउँछ होला हो। सो त्यही हो गाइस, यही हो फर सेल भनेर चाहिँ त्यो भैयाको दोकान चाहिँ यही गाइस, दामी छ। ल गाइस, अब यहाँदेखि चाहिँ हिँड्ने, पर पर भेट्ने गाइस। यहाँ बिहानको अलिकति चिया र यहाँनिर बिस्किट खाएर चाहिँ लाग्ने हो। यहाँ रोटी बनाउँदैछु, रोटी है ये पूरी, अच्छा पूरी।
पूरी पूरी।
इधर चाचा जी लोग है, सुबह सुबह चाय खा रहा है, बढ़िया है। अब म चाहिँ यहाँनिर यो खाएर हो सानो कपमा बढिया गुलियो चाहिँ पनि गुलियो दामी। त्यहाँदेखि चाहिँ कोलकाता 440 किलोमिटर रहेछ हो। अन्त यहाँनिर फल्टै देखाएको हुन्छ, त्यो माथि ब्यानरमा फल्टै देखाएको कुन चाहिँ पत्याउनु नपत्याउनु, म्यापमा फल्टै देखाएको हुन्छ हो। सो तर यहाँनिर यसमा चाहिँ 440 किलोमिटरै देखाएको छ। Let's see अब कति छ के छ, म्यापमा फल्टै देखाउँछ, यसमा फल्टै देखाउँछ, केही छैन।
हेर्दै गर्नुहोस् होला। जुन चाहिँ 440 किलोमिटर थियो नि त्यो चाहिँ पक्कै रहेछ हो। मैले यता म्यापमा पनि हेरेँ 440 किलोमिटरै रहेछ यहाँदेखि कोलकाता चाहिँ। यो हेर्नु नि हाइवे, आमामा बढिया छ गाइस, बढिया। तालाब छ यहाँ तल। यहाँ त कति छिटो अलिकति पानी पऱ्यो भने त्यहाँ भरिहाल्दो रहेछ हौ। हेर्दै गर्नुहोस् होला है गाइस। यो भ्यू चाहिँ के भन्नुहुन्छ, आमामा बडै दामी छ नि होइन। ए हाइवेमा छु हो, यहाँ तल माछा पो पक्रिँदो रहेछ यस्तोमा है। अन्त रायगञ्जहरू। अहिले म चाहिँ यहाँनिर एकजना भैया पाइराखेको छु। अन्त मैले यहाँनिर स्पिड चेक गर्दाखेरि चाहिँ 25 सामान जाँदो रहेछ आरामसे, नर्मल स्पिड। अब नर्मल स्पिड दिँदाखेरि चाहिँ 25 सामान जाँदो रहेछ, 25देखि 30 सामान चाहिँ जान्छ भनौँ न। यो भैया पनि केदारनाथ गए होइन अघि? अयोध्या केदारनाथ गएको थिएँ। त्यही मेरे को 3 भाई लोग मिल गए इधर है ना। तो हाँ बढ़िया है।
बहुत अच्छा है।
और आप लोग यहीं का लोकल है?
इधर का है।
अच्छा लोकल है। अभी कहाँ जा रहे हो आप लोग?
आज इधर बाजार करने के लिए आया था।
हाँ जी,
आपको देख लिया तो आपको पीछे आ गया हम लोग थोड़ा बाइक का सब कुछ बात कर लेते हैं।
अच्छा, हाँ हाँ बढ़िया है, अच्छा बढ़ेगा, हाँ ऐसा भी चलता है यहाँ पर, 3-3 लोग, हमारे उधर नहीं चलता है।
बहुत बढ़िया लगा आपसे मिलकर।
कोल्ड ड्रिङ्क्स अफर गरिराखेको छ यहाँनिर 3जना भैयाले। सो अहिले चाहिँ म नर्थ बङ्गालमा रहेछु। अन्त वो सिलगढी कौन सा है? वेस्ट या कौन सा बंगाल? वेस्ट बंगाल। वेस्ट बंगाल, ये नॉर्थ बंगाल है। हाँ ये भी वेस्ट बंगाल।
ये भी
अरे यार नॉर्थ बंगाल कौन सा है? कहाँ से?
बहुत देरी है।
वो नीचे कोलकाता नॉर्थ है वो।
नॉर्थ बंगाल है।
अच्छा बड़ेगा, ठीक है ठीक है, बढ़िया है, सब बढ़िया है। माथि राखेको छु मैले साइकल चाहिँ। ल गाइस आजको अपडेट पनि यस्तै छ। र मेरो चाहिँ यहाँनिर खाना खाने टाइम भयो है गाइस, 10 बजिसक्यो। हाइवे ऊ माथि छ हो। अन्त यहाँ एसी खोलिदिएको छ, ऊ कस्तो दामी छ, दामी। अन्त यहाँनिर खाना। ल गाइस यहाँनिर यो तिते करेला, यो कुनै के, यो आलु, यो अचार होला, यो दाल, यो प्याज, यो चाहिँ दिन्छै दिन्छ, कुनै के भएको खान्दिनँ कि तर पनि दिन्छ। ल गाइस दामी छ। यहाँनिर चाहिँ खाना खाँदै थियो हो। म चाहिँ प्योर भेज हो नि त। सो प्योर भेज हुनुको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ माछाको यसो हड्डी पाएँ हो। भैयालाई आएर भनेको हो भन्यो हो, यो चाहिँ गोबीमा कोपीमा आएको भन्दै थियो। त्यसले गर्दाखेरि चाहिँ मैले यहाँनिर खानै खाएको छुइनँ हो। ए यस्तो चाहिँ पाडा चाहिँ बिजोग छ नि, केही छैन हो। अब पर कहाँ हुन्छ, अब यहाँनिर त प्योर भेज रेस्टुरेन्टहरू त कहीँ पाउँदैन। सो म्यानेज गरेर खानुपर्छ, तर भए पनि यस्तो पाउँछ हो, के गर्नु। आधी खाइसकेको थिएँ, हुन्छ यो हड्डी मात्रै होला कि त्यो काट्दाखेरि यहाँ आइपुगेको। के छैन गाइस, अब कहाँ हुन्छ खानुपर्छ गएर है, अलिक राम्रो ठाउँमा। ल गाइस हेर्दै गर्नुहोस्, भन्नु पनि के भन्दैन अब। यहाँनिर चाहिँ एउटा ब्रिज जस्तो रहेछ हो, तर म चाहिँ यहाँनिर उयसमाथि छु। ए आमामा अन्त दामी छैन, पसिना त्यस्तै आइराखेको छ हो। फ्लाइओभरमाथि छु अहिले चाहिँ म। अहिले चाहिँ म यहाँ आधी बाटो आइपुगेको थियो। मेरो साइकलको चाहिँ हावा पनि गएछ नि त। यहाँनिर चिया अफर गरिराखेको छ यहाँनिर हाम्रो सरजीले हो। सो एकदम बढिया यहाँनिर चिया यस्तो छ हो। ल अब मेरो चाहिँ यहाँनिर साइकलको हावा कहाँनिर चाहिँ बनाउने छ त्यहाँ गएर बनाउँछु हो। त्यो चाहिँ मेरो पङ्क्चर भएर यहाँ बनाइदिँदैछ। बिजोकले नि यो 3-4 खेप जस्तो चाहिँ मैले चाहिँ परदेखि के भन्नु हावा हाल्दै ल्याएको हो। अन्त यहाँनिर चाहिँ ठुलै पङ्क्चर रहेछ।
अन्त यहाँ केटाहरू पुरै हेर्दैछ, हेर्नु चाहिँ हो। सो अहिले चाहिँ रायगञ्जमा आइपुगेको रहेछु। खासमा म चाहिँ बेलुका पनि राइड गर्नु भनेको, यहीँको मान्छेले चाहिँ रिक्स हुन्छ भनेर चाहिँ अब चाहिँ राइड नगर्नु पर्यो भनेर सोचेको हो। अनि त्यस्तै छ, यहाँ बनाएर चाहिँ अब गइन्छ। तर अहिले कति 12-1 बजिसक्यो होला हो। अन्त यहाँनिर यस्तो बनाउँदा ओर्दा ढिलो हुँदैछ पुरै, के गर्नु अब यस्तै छ। फाइनली भइसकेको छ हो। अन्त यो पछाडिको त ठिकै छ, बिस्तारै जान्छ, 2 दिन 1 दिनमा मात्रै जान्छ। यसको चाहिँ भयो, दामी भयो। अब चाहिँ टेन्सनै छैन, दामी तोप। यहाँ भैयाले बनाइदिनु भएको एकदम बढिया छ हो। यहाँ भैया लोग है बहुत बढिया है। यस्तै छ। अब यहाँदेखि फेरि जाने हो, ठिकै छ। ढिलो हुँदा पनि एटलिस्ट काम भयो भने त हुन्छ नि त होइन। ठिकै छ, आज राति पनि गर्नु भनेको अब नहुने होला, केही छैन, यस्तै छ। ल अब एकैचोटि पर भेटौँ होला हो। मलाई चाहिँ यता ऊ पर तेर्सो जानुपर्ने छ, मलाई चाहिँ यतादेखि यता जानुपर्ने छ हो। अघि चाहिँ यहाँ माथिदेखि पर, यहाँ माथिदेखि पर गएर यस्तो घुमेर फेरि आएको यहीँनिर हो। ल गाइस, अहिले चाहिँ हल्का थकाइ मार्दै हो। ऊ पर चाहिँ माछा मार्दो रहेछ यहाँनिर भइहाल्यो। दिन में कितने केजी निकालते हो यहाँ से?
मछली
हाँ
4 क्विंटल 5 क्विंटल है।
नहीं नहीं, निकालना है, कितना निकालते हो?
मछली पकड़ते हैं।
हाँ, कितना पकड़ते हो?
4-5 क्विंटल है। अरे बारह ये इतना है। कितना लेगा?
अच्छा, बड़ा बड़ा है।
जितना लेगा इतना लेगा, नहीं इतना लेगा।
अच्छा, वहाँ पर वो डूब गया, डूब गया वो। ये जाली है।
हाँ हाँ, ये जाली है।
अच्छा, बड़ा कर वहाँ पर ले जाओगे वो बर्तन में। अरे वाह। ल गाइस, अहिले चाहिँ यस्तै छ, गर्मी त्यस्तै छ। Busy busy city, busy life guys. टाढा र म यहाँ अड्किराखेको छु। ए सो गाइस, अहिले चाहिँ म यहाँ आएर चिया खाँदैछु हो। अन्त यहाँ माथि हाइवे चाहिँ यहाँ माथि छ, साइकल यहाँ राखिदिएको छु। अन्त यहाँ दोकानदेखि हो, यस्तो छ। त त्यही हो गाइस, आमामामा गर्मी त के भन्नु। भोलि चाहिँ 5-6 बजीदेखि स्टार्ट गर्नुपर्छ होला हो। ओभरै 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 गर्मी छ नि त हौ, हाई गर्मी, दिउँसो त नसक्ने खालके नि हो। हैट, खाडा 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 रिङ्गटाले जाँदै लडेँ म त साँच्ची भनेको। यहाँ आइपुग्दा यो खाएर मात्रै अलिक जोस आउँदैछ मलाई, होइन भने चाहिँ जकुने। यहाँनिर टाटाहरू बेलुकाको लागि रेडी हुँदैछ, बेलुका कुद्छ यिनीहरू चाहिँ। छ चिया छ। अब यो खाएर कहाँ सामान सक्छ, त्यही सामान चाहिँ 2:30 भइसकेछ। ल गाइस, हेर्दै गर्नु। यो टोल ट्याक्स चाहिँ अलिकति स्ट्यान्डर्ड टाइपको रहेछ हो, एकदमै दामी रहेछ। यो गजोल हो कि कुनै के पो लाग्यो यो त, कुनै कुन चाहिँ दामी रहेछ। ठिकै ठिकै, अच्छा बढेको बढिया है। यो गजोल हो कि के को टोल ट्याक्स बढिया है। यस पछाडिदेखि पनि त्यस्तै छ। ल एडभर्टिजमेन्ट गर्दो रहेछ हो बाइकहरू। ए यामाहा एफजेड यो चाहिँ के भन्छ एडभर्टिजमेन्टको लागि हो, डेमोको लागि हो अरे हो। अन्त अगाडि माइक बजाउँदैछ। र सधैँकै जस्तो आज पनि घाम दुख्नै लाग्यो है। र तपाईँहरूले देख्न सक्नुहुनेछ। र यहाँ हुँदी चाहिँ आँपको बोट बेसी रहेछ। यो पछाडि देख्दै गरेको पनि आँपको बोटै हो। यहाँ हुँदी पनि आँपको बोटै बेसी छ। यहाँ हुँदी चाहिँ प्लान्टेसनहरू ज्यादा गर्दो रहेछ आँपको बोटहरू है। अन्त फ्याक्ट्रीहरू पनि धेरै रहेछ। यो तपाईँले देख्नुहुँदैछ नि, यो पनि फ्याक्ट्री नै रहेछ, तर के को फ्याक्ट्री त्यो चाहिँ याद भएन हो। एकदमै बढिया है, बढिया गाइस। अन्त के भन्नु अरू त, एकदमै आजको लागि चाहिँ अब ठ्याक्कै भयो। अब कहाँ बस्नुपर्ने भनेर हेर्नुपर्छ हो। Let's see कहाँ के गर्नुपर्ने, कसो गर्नुपर्ने। अन्त धेरै मजा आयो आज पनि। मजा त के भन्नु, एकदमै। अब बस्नुको लागि चाहिँ कहाँनिर बस्नुपर्ने त्यो चाहिँ खोज्नुपर्छ हो, अरू त भइहाल्छ। खानुहरू त रात नाखै सुत्दा पनि केही पनि जान्दैन नि। चाचा जिलो केही जान्दैन, एक रात नाखै सुत्दा म। यहाँ त पल्सर पनि यसरी पर्काएर लान्छ त समात। Thank you so much for watching है। र आजको लागि यति नै। राम्रो भ्यू आएको छैन होला, यो क्यामेरामा पुरा मैलो भएको छ कि। अन्त अहिले चाहिँ म पेट्रोल पम्पमै छु, माथि सुत्ने छु हो। So thank you so much for watching. र डे 4 पनि यसरी एन्ड हुन्छ हो। सो भोलि भेटौँ होला डे 5मा। र आज धेरै थाक्यो, भोलि चाहिँ बिहान बिहानै स्टार्ट गर्नु खोज्छु। आज चाहिँ एकदमै गर्मी छ, बेलुका सुत्नु पाउँदिनँ होला है। सो let's see, हेरौँ के हुन्छ।